नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु। हेर्नुहोस् त, यहाँ चाहिँ मैले यसरी गमला भरिसकेको छु। यो गमलामा चाहिँ मैले माटो मिश्रण बनाउँदाखेरि चाहिँ गाईको मल प्रयोग गरेको छु। गाईको गोबर चाहिँ मेरो सडेको गोबर थियो, त्यसैलाई मैले प्रयोग गरेको छु। अनि मैले माटो मिश्रण राम्रोसँगले बनाएर चाहिँ भरिसकेको छु। यो गमलाहरू रेडी बनाएको चाहिँ मैले मेरो यो गोदावरीको कटिङहरू जति पनि अलिकति ठुलो ठुलो भइसकेकोहरू छ त्यसलाई चाहिँ ट्रान्सप्लान्ट गरिदिनुको लागि हो। यसरी हामीले सानो सानो गमलामा लगाएको गोदावरीको कटिङहरूलाई अब अलिकति ठुलो गमला दिने बेला भइसकेको छ। हेर्नुहोस् त, मेरो चाहिँ यसरी कतिवटा चाहिँ अलिक निकै ठुलो नै भइसकेको छ। यसैले गर्दाखेरि अब म यो मेरो ठुलो ठुलो भइसकेको गोदावरीको कटिङहरूलाई चाहिँ सिफ्ट गरिदिँदै जाँदैछु। यसैले हजुरहरूलाई म यो भिडियो बनाएर सेयर गर्दैछु मैले कसरी रिपोर्टिङ गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नुभएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। अनि मेरो भिडियोहरू मन परेमा आफ्ना साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। हेर्नुहोस् त, मैले यसरी छुट्याइसकेको छु। अनि अझै अरू पनि छ धेरैवटा प्लान्टहरू, सबै म रिपोर्टिङ गरिदिनेछु। आज चाहिँ मैले यो रिपोर्टिङ गर्नुको लागि चाहिँ यहाँ 30वटा गमला चाहिँ मैले भरेर राखेको छु। मैले योपालि यस्तो नर्सरी पट लिएको छु। यो चाहिँ एकदमै लाइट वेट हुन्छ साथीहरू, एकदमै हलुको हुन्छ। तर हामीले अब यताउता सार्दाखेरि चाहिँ अलिकति केयर पनि गरेर सार्नुपर्छ, किनभने धेरै पातला पनि हुन्छ र पातलो भएकोले फाट्ने चान्सेस पनि धेरै हुन्छ। हजुरहरूले गुडाइहरू गर्दाखेरि चाहिँ अलिकति केयर गरेर नै गुडाइ गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ यो अलिकति हलुको लाइट वेटको लागि मैले यो गमलाहरू लिएको छु। यो जति पनि कटिङहरू मैले पोलिब्यागमा लगाएको थिएँ, 2 इन्चको पोलिब्यागमा मैले लगाएको थिएँ। अनि यो अहिले मैले गमला लिएको छु 6 इन्चको, 6 इन्चको गमलामा चाहिँ मैले अहिले ट्रान्सप्लान्ट गरिदिँदैछु। अब यसबाट धेरै झ्याङ मेरो ठुलो ठुलो भयो भने चाहिँ अझै योभन्दा ठुलो गमलामा पनि सिफ्ट गर्नुपर्ने हुन्छ। तर मेरो त्यस्तो ठुलो भएन भने चाहिँ म यसै गमलामा पनि फुल फुलाउन सक्छु। यसैले म चाहिँ आज जति पनि मेरो यो गमलाहरू भरिसकेको छु, 30वटा गमला भरिसकेको छु, यसमा चाहिँ मेरो यो प्लान्टहरू म यसरी सिफ्ट गरिदिँदै जानेछु। हेर्नुहोस् त, अनि हामीले यसरी पोलिब्यागमा लगाएको भन्दा चाहिँ यसरी गमलामा लगाउँदाखेरि एउटै साइजको गमलामा एउटै खाले गमलामा लगाउँदा चाहिँ प्लान्ट पनि एकदमै राम्रो देखिन्छ अनि पछि फुल फुल्दा त झन् उस्तै राम्रो देखिन्छ। यसैले मैले चाहिँ योपालि एकदमै एउटै खाले र एउटै साइजको गमलामा लगाउने प्रयास गरेको छु र यसरी मैले सिफ्ट गरिदिँदैछु। हेर्नुहोस् न, यसरी मजाले जरा आइसकेको छ, तलसम्म झ्याप्पै जरा आइसकेको छ यो मेरो सबै प्लान्टहरूको। यसो गर्नाले चाहिँ हामीले यो ट्रान्सप्लान्ट गर्ने बेला भइसकेको हो साथीहरू। अनि यसरी मैले ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ एकदमै सजिलोसँग बिस्तारी पोलिब्याग निकालिदिएर हजुरहरूले पनि थपक्क राख्नुहोस् होला, किनभने अहिले चाहिँ हामीले प्लान्टहरूलाई यसरी पोलिब्यागबाट निकालिसकेपछि त्यसको जराहरू कोट्याउने कामहरू, हामीले माटोहरू झारिदिने कामहरू चाहिँ गर्नु हुँदैन, किनभने भर्खरै हाम्रो प्लान्टहरू अलिकति ठुलो भइरहेको छ र हाम्रो यो जराहरू चाहिँ केही पनि नचोडिने गरी एकदमै माया गरेर एकदम सजिलोसँग बिस्तारै निकालेर लगाउनुपर्छ। हजुरहरूले पनि यसरी नै रिपोर्टिङ गर्नुहोस् होला। अनि हजुरहरूले यदि गोदावरीको कटिङहरू अहिलेसम्म राख्नुभएको छैन भने गोदावरीको कटिङहरू अझै पनि राख्नु सक्नुहुन्छ, तर योभन्दा पनि अझै ढिलो गर्नुभयो भने चाहिँ हाम्रो गोदावरीहरू पछि टाइममा फुल्दैन अनि टाइममा फुले पनि एकदमै कम्ती फुल्ने गर्दछ। यसैले हजुरहरूले पनि लगाइहाल्नुहोस् होला, अझै पनि टाइम छ, हजुरहरूले लगाउन सक्नुहुन्छ। जुलाईको महिनाभित्रमा हजुरहरूले लगाउनु भयो भने एकदमै राम्रोसँगले फुल फुल्ने छ गोदावरीमा। र गोदावरीको यो जति पनि कटिङहरू छ, मैले चाहिँ आफ्नै घरमा तयार पारेको कटिङहरूबाट यसरी प्लान्टहरू तयार पार्दैछु। अनि मेरोमा यो दुई चारवटा कलर मात्रै छ, त्यस्तो धेरै कलर चाहिँ छैन, तर दुई चारवटै कलर भए पनि धेरै फुल्दा चाहिँ एकदमै राम्रो देखिन्छ भनेर मैले यसरी धेरैवटा प्लान्टहरू तयार पारिरहेको छु साथीहरू। अनि यसै गरेर यो कटिङहरू चाहिँ कतिवटा मेरो आफै मजाले ब्रान्चिङ पनि हुँदैछ। त्यस्तो चाहिँ यसको यो मेरो नयाँ भेराइटीको हो, जुन चाहिँ मेरोमा एउटा दुईवटा मात्रै प्लान्ट थियो, त्यो चाहिँ यसरी मजाले ब्रान्चिङ हुँदै जान्छ, जसलाई चाहिँ हामीले पिन्चिङहरू केही पनि गर्नु पर्दैन साथीहरू। यस्तो प्लान्ट पनि मेरोमा छ। हजुरहरूले पनि यस्तो मल्टिफ्लोराको प्लान्टहरू पाउनुभयो भने ल्याएर लगाउन सक्नुहुन्छ। अहिले चाहिँ बजारमा धेरै मल्टिफ्लोराको प्लान्टहरू नै पाउन सक्नुहुन्छ।
अनि मलाई चाहिँ बल भेराइटीको या एउटा वा सिङ्गल फुलहरू फुल्ने, ठुलो ठुलो फुल फुल्ने गोदावरीको प्लान्टहरूभन्दा चाहिँ मलाई यस्तो धेरै बुसी भएर सानो झ्याङमा धेरै फुल फुलेको मसिनो मसिनो फुल फुल्ने प्लान्ट मनपर्छ र मेरोमा चाहिँ धेरै गरेर पम्पम भेराइटीको नै छ। मल्टिफ्लोरा पनि पम्पम भेराइटीमै पर्ने प्लान्ट हो साथीहरू। अनि यस्तै प्लान्टहरू चाहिँ मेरोमा छ। लास्ट इयर पनि मेरो यस्तै मल्टिफ्लोराको मात्रै या भनौँ यस्तो सानो सानोमा फुल्ने पम्पम भेराइटीको मात्रै प्लान्टहरू थियो, त्यसैको कटिङहरू मैले राखेको। अनि हजुरहरूलाई यदि ठुलो ठुलो फुल एउटा दुईटा मात्रै फुलाउनु छ या बल भेराइटीको फुलाउनु छ भनेदेखि चाहिँ त्यसमा पिन्चिङ चाहिँ गर्नु पर्दैन। त्यस्तो प्लान्टलाई चाहिँ हजुरहरूले पिन्चिङ नगरेर राख्नुपर्छ। अनि पछि गएर कोपिलाहरू लाग्दाखेरि चाहिँ कोपिलाहरू हटाइदिएर एउटा दुईटा मात्रै राख्नुपर्छ। त्यस्तो लगाउँदा पनि हुन्छ साथीहरू। मेरो चाहिँ त्यस्तो भेराइटीको चाहिँ एउटा पनि प्लान्ट छैन अहिलेसम्म चाहिँ। अनि मैले नयाँ प्लान्टहरू पनि लिएको पनि छुइनँ, मैले नर्सरीबाट लिएर लगाएको कुनै पनि प्लान्ट छैन। यसैले मेरो आफ्नै फुलबारीको कटिङहरू हो यो सबै साथीहरू, र मैले यसरी बनाइरहेको छु। अनि यदि मैले नयाँ प्लान्टहरू लिएँ भने र लगाएँ भने चाहिँ हजुरहरूसँग अवश्य पनि म सेयर गर्नेछु कसरी लगाउने र कुन चाहिँ भेराइटीको मैले प्लान्टहरू किनेर ल्याएको छु भनेर। अनि हेर्नुहोस् त, मैले यसरी एकदमै सजिलोसँग बिस्तारी लगाइरहेको छु मेरो यो सबै प्लान्टहरूलाई चाहिँ। यसरी रिपोर्टिङ गर्दाखेरि चाहिँ हाम्रो प्लान्टहरू कुनै पनि मर्ने चान्स हुँदैन साथीहरू। एकदमै हामीले हलुको हातले सजिलोसँग निकालेर थपक्क राखिदिइसकेपछि चाहिँ हाम्रो प्लान्टहरू मर्दैन। अनि मैले सबै गमलामा चाहिँ भरिभरि यसरी पटिङ सोइल भरेको थिएँ र चाहिँ मैले अब आधा आधा चाहिँ फेरि निकालेर मैले लगाउँदैछु। अनि यो मेरो पटिङ सोइलमा हजुरहरूले गड्यौला पनि देख्नुहुँदैछ होला सायद। गड्यौलाले हाम्रो फुलहरूलाई त्यस्तो मार्ने या क्षति पुर्याउँदैन साथीहरू। गड्यौलाले एकदमै राम्रो नै गर्छ हाम्रो प्लान्टहरूको लागि। यसैले कतिवटा चाहिँ मेरो गड्यौला पनि मेरो यो पटिङ सोइलमा छ साथीहरू। अन्त यतिकै मैले राखिदिँदैछु हेर्नुहोस् त। अनि यो चाहिँ मैले सबै गमलाहरू चाहिँ यसरी नै नर्सरी पट नै लिएको छु। यसमा चाहिँ ड्रेनेज होल एकदमै राम्रो हुन्छ, एकदमै धेरैवटा ड्रेनेज होल हुन्छ। त्यसले गर्दाखेरि पानी अडिने या यसमा गिलो भएर माटोहरू गिलो हुने या पानी जम्ने चान्सेस चाहिँ त्यस्तो हुँदैन। त्यस्तो हुनाले चाहिँ हाम्रो प्लान्टहरू राम्रोसँगले सर्भाइभ गर्छ या जराहरू कुहुँदैन साथीहरू। यसैले यस्तो नर्सरी पट चाहिँ धेरैवटा ड्रेनेज होल भएको नै हुन्छ। अनि यस्तै पटहरू चाहिँ मैले लिइरहेको छु। अब मैले यो 6 इन्चको गमलामा चाहिँ अहिले सबै प्लान्टहरू सिफ्ट गरिदिँदैछु। अनि मलाई पछि फेरि योभन्दा ठुलो ठुलो मेरो प्लान्टहरू भयो र मैले सिफ्ट गर्नु पर्यो भने चाहिँ 8 इन्च या 10 इन्चको सम्म मात्रै गरिदिनेछु। त्योभन्दा ठुलो गमलामा चाहिँ म रिपोर्ट गर्ने छुइनँ मेरो यो गोदावरीको प्लान्टहरूलाई चाहिँ। यसैले हजुरहरूले पनि आफ्नो प्लान्टहरूलाई यसरी एकोहोरो ट्रान्सप्लान्ट गर्नु चाहनु हुँदैन भनेदेखि चाहिँ एउटै या 8 इन्चको गमलामा लगाउँदा पनि हुन्छ। हजुरहरूले कटिङ राखिसकेपछि कटिङलाई सार्दाखेरि 8 इन्चको गमलामा सार्नुभयो भने पनि हुन्छ साथीहरू। तर त्यसरी सार्नुभयो भनेदेखि पानीको चाहिँ एकदमै याद गर्नुहोस् होला, किनभने अहिले बर्खाको सिजन छ, बर्खामा धेरै पानीहरू पर्ने गर्दछ र पानीहरू धेरै भयो भने चाहिँ फेरि प्लान्टमा जराहरू कुहिन्छ र जराहरू कुहिएपछि चाहिँ हाम्रो प्लान्ट पनि खराब हुन्छ। अनि मैले चाहिँ यसरी सानो गमलादेखि अलिकति ठुलो गमला गर्दै सिफ्ट गरिदिँदैछु। हेर्नुहोस् त, मेरो सबै प्लान्टहरूलाई चाहिँ मैले यसरी सिफ्ट गरिदिइसकेको छु। सबै मेरो एउटै साइजको गमलामा चाहिँ यसरी सिफ्ट गरिदिइसकेको छु। अनि हेर्नुहोस् न, कति मजाले कोपिलाहरू पनि लागिरहेको छ कोही प्लान्टहरूमा। मल्टिफ्लोरामा चाहिँ यसरी सानोदेखि नै फुल पनि फुल्दै जान्छ साथीहरू। सानोदेखि फुल फुल्दै गयो भनेर हामीले यो प्लान्ट चाहिँ अब खतम छ, सकिने रहेछ भनेर नसोच्दा हुन्छ। हामीले फुलहरू हटाइदिइसकेपछि त्यसबाट फेरि नयाँ ब्रान्चिङहरू मजाले हुन्छ र नयाँ फुलहरू फेरि नयाँ कोपिलाहरू बनिन्छ अनि फुलहरू फुल्दै जान्छ। यसरी हेर्नुहोस् त, मैले यो सबै प्लान्टहरूलाई चाहिँ यसरी सारेर चाहिँ मैले राखिदिइसकेको छु। अनि अझै पनि मेरोमा धेरै कटिङहरू चाहिँ बाँकी छ अझै सार्नुपर्ने, तर कतिवटा अलिकति सानो सानो पनि छ अनि अलिकति ठुलो भइसकेपछि चाहिँ फेरि म सिफ्ट गर्नुपर्ने छ। अहिले चाहिँ मेरोमा माटो मिश्रण पनि यति नै बनाएको थिएँ, साथसाथै गमला पनि अहिले छैन। यसैले गर्दाखेरि मैले अरू प्लान्टहरूलाई चाहिँ सिफ्ट पनि गरेको छुइनँ। अझै मैले सिफ्ट गर्नुको लागि चाहिँ गमला पनि ल्याउनु पर्नेछ। हजुरहरूकोतिर यो गमला के कति पर्छ? मेरोमा चाहिँ एउटा यो 6 इन्चको गमला चाहिँ 11 रुपियाँ गरेर चाहिँ मैले लिएर आएको हो यो साथीहरू। अनि एकदमै हलुको पनि हुन्छ, साथै हामीलाई यो गमला चाहिँ अलिकति कम्ती पनि पर्छ अरू गमलाहरू हेरेर चाहिँ, यसैले मैले यही गमला युज गर्दैछु। अनि हजुरहरूको पनि प्लान्टहरूमा यसरी हेर्नुहोस् त, यो कालो कालो किराहरू सानो सानो बसेको छ भने चाहिँ हजुरहरूले यसरी कम्ती छ भने हातले हटाइदिँदा पनि हुन्छ, तर धेरै छ भने चाहिँ हजुरहरूले निम ओइलको स्प्रेहरू गर्नुपर्छ। निम ओइलको स्प्रे चाहिँ मैले यतिकै किरा नलागी पनि गरि नै रहेको छु, तर पनि कतिवटामा चाहिँ एक दुईवटा किराहरू पनि बनिँदै रहेछ, लाग्दै रहेछ। यसैले हजुरहरूले पनि चेक गरिरहनुहोस्। अनि निम ओइलको स्प्रे गर्दाखेरि चाहिँ एकदमै कम्ती मात्रामा निम ओइल प्रयोग गर्नुहोस् होला। कम्ती 3-4 ml निम ओइलमा 1 लिटर पानी फिटेर चाहिँ हजुरहरूले स्प्रे गर्नुभयो भने किराहरू लाग्दैन या हेल्दी भएर बस्छ। अनि हामीले गमलाहरूको यो साइज हेरेर या प्लान्ट हेरेर चाहिँ हजुरहरूले डिएपीको दाना पनि प्रयोग गर्नु सक्नुहुन्छ। डिएपीको दाना चाहिँ हजुरहरूले महिनामा एकचोटि 4-5 दाना दिनुभयो भने पनि एकदमै राम्रोसँगले ग्रोथ हुने गर्दछ हाम्रो यो गदावरीको प्लान्टहरू। अनि हेर्नुहोस् त, यसमा पनि यसरी कालो कालो यो लाई बस्दैछ। यस्तो लाईलाई चाहिँ हजुरहरूले एउटा दुईवटा मात्रै यसरी कम्ती छ भने हातले हटाइदिँदा पनि हुन्छ। अनि फङ्गिसाइडको स्प्रे पनि हजुरहरूले अहिले चाहिँ गरिदिइरहनुपर्छ हाम्रो सबै यो प्लान्टहरूलाई। गदावरीको मात्रै नभएर जति पनि हजुरहरूले अहिले प्लान्टहरू लाउनु हुँदैछ, कटिङहरू लाउनु हुँदैछ या हजुरहरूको पहिलाको प्लान्टहरू फ्लावरिङ प्लान्टहरू पनि छ, त्यस्तो प्लान्टहरू सबैलाई फङ्गिसाइडको स्प्रे चाहिँ विकली गरिदिनु भएको एकदमै राम्रो हो, किनभने पानीमा चाहिँ एकदमै धेरै एकदमै छिटो फङ्गस लाग्ने गर्दछ र हाम्रो प्लान्टहरू पनि खराब हुँदै जान्छ साथीहरू। यसैले हजुरहरूले हप्तामा एकपल्ट फङ्गिसाइडको स्प्रे गरिदिनुहोस् अनि 15 दिनमा एकपल्ट यो निम ओइलको स्प्रे गरिदिनुहोस् र डिएपीको दाना चाहिँ महिनामा एकपल्ट युज गर्नुभयो भने हजुरको प्लान्ट एकदमै राम्रो हुनेछ। Happy gardening.